विश्वकप सपना साकार पार्ने लक्ष्यका साथ अगाडि बढिरहेको नेपाली महिला क्रिकेट टिमले सोमबार निर्णायक म्याच खेल्दैछ। विश्वकप छनौट अन्तर्गतको यस खेलमा नेपालले स्कटल्याण्डको सामना गर्नेछ। नेपाल र स्कटल्याण्ड बीचको महत्त्वपूर्ण खेल सोमबार बिहान 9 बजेदेखि कीर्तिपुर स्थित त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सुरु हुनेछ। अघिल्लो चरणमा स्थान सुरक्षित गर्ने आशा जोगाइराख्न नेपालका लागि स्कटल्याण्ड विरुद्धको खेल सर्वाधिक महत्त्वपूर्ण हुनेछ। जित बाहेकको अर्को विकल्प नरहेको अवस्थामा मैदानमा उत्रिन लागेको नेपाली महिला टोलीलाई जितले मात्र पनि सन्तुष्टि मिल्ने अवस्था छैन। प्रतिस्पर्धाको समीकरण यति जटिल बनेको छ कि नेपालले स्कटल्याण्डलाई फराकिलो अन्तरले हराउँछ भन्ने कुराले समेत आगामी यात्राको निर्धारण गर्नेछ। थाइल्याण्ड र नेदरल्यान्ड्स बीचको खेलको नतिजा पनि नेपालका लागि अत्यन्तै निर्णायक रहनेछ। यदि नेपालले स्कटल्याण्डलाई पराजित गर्यो र नेदरल्यान्ड्सले थाइल्याण्डलाई हरायो भने नेपाल सुपर सिक्समा पुग्ने सम्भावना बलियो बन्नेछ। यो अवस्थामा नेपाल अङ्क तालिकामा अग्रता लिनेछ र अन्य टोलीको नतिजाले खासै असर पार्ने छैन। तर नेपालले स्कटल्याण्डलाई जिते पनि थाइल्याण्डले नेदरल्यान्ड्सलाई हराएको अवस्थामा समीकरण निकै जटिल बन्नेछ। त्यस्तो स्थितिमा नेपाल र स्कटल्याण्ड दुवैको समान 2 जित र 4 अङ्क हुनेछ। त्यसपछि निर्णय नेट रन रेटबाट हुनेछ। हाल स्कटल्याण्डको नेट रन रेट राम्रो रहेकोले नेपाललाई ठूलो अन्तरको जित निकाल्नै पर्ने दबाव हुनेछ। यदि स्कटल्याण्डसँग पराजय बेहोरेमा नेपाल स्वत प्रतियोगिताबाट बाहिरिनेछ र स्कटल्याण्ड र थाइल्याण्ड दुवै छनौट हुनेछन्। नेदरल्यान्ड्सले भने यसअघि नै सुपर सिक्समा स्थान पक्का गरिसकेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक हर्षल पाठकले स्कटल्याण्ड विरुद्ध बाँकी कमजोरी सुधारेर मैदानमा उत्रिने बताएका छन्। सुपर सिक्स पुग्ने सम्भावना अझै जीवित छ। हामी यही खेलमा पूर्ण रूपमा केन्द्रित रहनेछौँ, पाठकले भने। उपकप्तान पूजा महतोले पनि निर्णायक खेलमा आक्रामक र योजनाबद्ध प्रदर्शन गर्ने विश्वास व्यक्त गरिन्। हामी राम्रो अन्तरको जित निकाल्ने लक्ष्यसहित तयारी गर्दैछौँ, पूजाले भनिन्। प्रतियोगिताको सुरुवाती दुई खेलमा देखिएको ब्याटिङ समस्या तेस्रो खेलमा केही हदसम्म समाधान भएको देखियो। ओपनिङपछि कमजोर देखिएको मध्यक्रम सुधारिँदा नेपाल जिम्बाब्वे विरुद्धको खेल जित्न सफल भयो। सो खेलमा पूजा महतोको संयमित र जिम्मेवार ब्याटिङ निर्णायक बन्यो। तर बलिङ र फिल्डिङ पक्षमा अझै केही कमजोर प्रष्ट देखिएका छन्। बलिङ अनुसारको फिल्ड सेटअप नबनाउनु र मैदानको अवस्था अनुसार बलिङ गर्न नसक्नु नेपालका प्रमुख चुनौतीका रूपमा देखिएका छन्। स्कटल्याण्ड जस्तो अनुभवी टोली विरुद्ध यस्ता साना कमजोरी पनि भारी पर्न सक्ने भएकोले नेपालले यी पक्षमा विशेष ध्यान दिनुपर्नेछ। जित निकाल्नु अनिवार्य छ। जितको अन्तर पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ। त्यसपछि हुने अर्को खेलको नतिजा पनि नेपालका लागि निर्णायक हुनेछ। यस्तो दबावको घडीमा संयम, स्पष्ट योजना र आत्मविश्वास सन्तुलनमा राख्न सके मात्र नेपालको सुपर सिक्सतर्फको यात्रा सम्भव हुनेछ। महिला टी20 अन्तर्राष्ट्रिय वरीयतामा स्कटल्याण्ड 11औं स्थानमा रहँदा नेपाल 21औं स्थानमा छ। स्कटल्याण्डले यसअघि एकपटक महिला टी20 विश्वकप खेलिसकेको छ। नेपालले हालसम्म स्कटल्याण्डसँग आधिकारिक टी20 अन्तर्राष्ट्रिय खेल खेलेको छैन। प्रतियोगिता अघि भएको अभ्यास खेलमा स्कटल्याण्डसँग नेपाल 27 रनले पराजित भएको थियो। नेपाली टिम अब त्यो हारको बदला सोमबारको निर्णायक खेलमा लिने दाउमा छ। के नेपालले स्कटल्याण्डसँगको पहिलो भेटमै जित निकालेर इतिहास रच्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। धन्यवाद।